नमस्ते, welcome back to my YouTube channel new video. साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै आरामै छौँ। अहिले भर्खर बेबी सुत्यो। बिहानको हामीहरूले नास्ता खाएर सबै गरेर भाँडाहरू धोएर पानीहरू भर्यौँ। हिजो पानी आउँथेन, आज पानी आयो। सबैतिर मम्मीले चारचुर गर्नुभयो, पानीहरू सबै हाल्नुभयो बारीमा, प्याज लगाएको ठाउँमा, काँक्राको बेलामा सबैमा हालेर। अहिले चाहिँ अब हजुरआमा नेपालदेखि आउनु भएको छ मेमोरीको लागि भनेर। अनि मम्मी हजुरआमा फोटोसुट गर्दै हुनुहुन्छ, म फोटोसुट गर्ने क्यामेराम्यान। अनि त्यही भएर उहाँहरूले साडी लगाएर सब रेडी भइसक्नु भएको छ। म चाहिँ अब हजुरआमा बित्नु भएको छ नि त भनेर नगर्ने भनेर नगरेको, मलाई पनि लगाउने भन्नुहुन्थ्यो। म चाहिँ अर्को दिन लगाउँछु चोखिएपछि है त। हेर्नुहोस् उहाँहरूको लुक्स कस्तो लाग्यो, हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु नछोड्नु होला भन्दै अहिले चाहिँ एकैछिन मम्मी रेडी भएर आउनुहुन्छ। त्यति बेलासम्म म हजुरहरूलाई मेरो बाहिरको खेती किसानी बारीहरू देखाउँछु है त। साथीहरू आजको विशेष मम्मी हजुरआमाको फोटोसुट अनि भिडियो निकाल्ने कामहरू हुन्छ। यहाँनिर पनि सबै पानीहरू भरेर भाँडाहरू धोएको छ। म चाहिँ मेरो एकैछिन हजुरहरूलाई बारीहरू देखाउनेछु। हजुरहरूलाई कस्तो लाग्यो? सानो बारीमा थोरै भए पनि आफ्नो अर्ग्यानिक खान मिल्छ भनेर हामीहरूले मेहनत गरेर लगाएको छौँ, देखाउनेछु। हजुरहरू हेर्दै गर्नुहोस् ल। हेर्न साथीहरू, ऊ त्यहाँनिरको निम्बु, यो चाहिँ तुलसी, यो चाहिँ पुदिना, यहाँनिर चाहिँ हेर्नुहोस् है, यो सबै यहाँनिर रायोको साग छ, अनि यो प्याजहरू छ, अनि सबै यहाँनिर ऊ त्यहाँनिरको काँक्राको बेलाहरू हो यो। अब चाहिँ म चाहिँ अब हजुरहरूलाई उताको बारी देखाउन जाँदैछु। ल है त साथीहरू, अब चाहिँ यहाँनिर दाउरा छ, कहिलेकाहीँ केही गरेर खाना हुन्छ मासु त्यो भन्नको लागि। यहाँनिर सबै लुगाहरू धोएर सुकाएको छ। हामीहरू चाहिँ बिहानै नुहाइधुवाइ गर्छौँ। यतातिर चिसो पानीले नुहाउँछु म त, कहिलेकाहीँ कहिलेकाहीँ तातो लगाउँछु। यो चाहिँ हामीहरूको करेला हजुरहरूले देखिसक्नु भएको छ। फेरि हिजो अस्ति करेला खाएको, अझ करेला फल्न लागिसक्यो। बुवा पनि अब लखनऊ पुग्ने टाइम भइसकेको छ। यहाँनिर हेर्नुहोस्, यता पनि रायोको साग लगाएको छ। यो चाहिँ पुरै बारी हामीहरूको है त, हामीहरू बस्ने घर मालकको। यहाँनिर यति जग्गाहरू खाली थियो भनेर हामीहरूले केही मेहनत गरेका छौँ। यहाँनिर अर्ग्यानिक खानाहरू खान मिल्छ, सब्जी भाजी तरकारी भनेर त्यो लगायौँ। हाम्रो गर्ने मेहनत गऱ्यौँ, तर यति धेरै राम्रो फल्दैन। तैपनि हामीहरू आफ्नो गाउँठाउँको अर्ग्यानिक केही कुराहरू खान मिल्ला भनेर हामीहरूले लगाएको। यो आलीमा पनि त्यस्तै गरेको सागहरू अनि प्याजहरू लगाएको छ। यहाँनिर चाहिँ मकैको बारी बोट, अनि यो चाहिँ फुलहरूको, यो पनि फुलहरूको। अनि उतातिर पुरै गार्डन जस्तै छ भनौँ। यो मालकको घर हो, हामीहरू यहाँ बस्छौँ। उनीहरूको घरको पनि रेखदेख भइहाल्छ, हामीहरूलाई पनि बस्न मिलिहाल्छ भनेर। यो चाहिँ लौका है, अनि यो चाहिँ हद्यालो। अब चाहिँ हद्यालो कोर्ने बेला भइसक्यो। म चाहिँ मेरो ट्रिटमेन्टको लागि पुनः जानुभन्दा अगाडि 1-1.5 महिना अगाडि लगाएर गएकी थिएँ। आउँदा त बाप्रे पुरै कति राम्रो भएको। त्यही भएर यहाँनिर हेर्नुहोस् हदेलो है त साथीहरू। सकियो अब भिजिट गरेर। अब हजुरआमा अनि मम्मीको लुक्स देखाउनेछु म। हजुरआमा अनि मम्मीको लुक्स देखाउँछु। त्यही भएर आज चाहिँ खानाहरूमा पनि धेरै केही पनि पकाउनु पर्ने छैन, हतार पनि कसलाई केही छैन। छिटो छिटो उहाँहरूको फोटोसुट र भिडियो निकालिदिन्छु। अनि बेबी उठेपछि केही पनि गर्न दिँदैन कि, यति चलाक छ यति चलाक छ, चलेको चले चलेको चले गर्छ नि त बेबीले। त्यही भएर म चाहिँ छिटो छिटो भएर यता आउनु न फोटोसुट गर्न लागि।
यहाँ
बारीमा घरभित्रै गर्नुहुने हो?
घरभित्र नै यता किनभने मन्दिरमा भेटेन आउँदा
अरे कोही बस्दैन आउनु।
म पसन्द
ऊ हेर्नुहोस् राम्री भएर आउनु भएको, यता आएर यताबाट खिच्ने गरे भन्नुभएको छ। मैले चाहिँ जताततै सबैतिर खिच्ने हो भनिरहेको छु। जाँदैछु, उहाँहरू आमा छोरीको लुक्स देखाउने छु म हजुरहरूलाई है त साथीहरू। यस्तै छ। अब मेरो नन्दरानी पनि भोलि पुग्नुहुन्छ यता। एकदमै खुसी छु म, धेरै एक्साइटेड भएको। मेरो माया आउँदै हुनुहुन्छ है त साथीहरू।
यो नआलु कि नबनाऊ
हेर्नुहोस् आमा छोरीको लुक्स हाल्नु न, गहना हाले के हुने हो, आफ्नो प्रपर्टी देखाउनलाई केही पनि न।
हाल्ने यो नआलु कि हाल्ने नाइ तर त्यो ऊ त हालेन लाएन।
ती लगाए पनि हुन्थ्यो। ऊ हेर्नुहोस् यता हजुरआमा टाइबलले मुख पुछ्दै हुनुहुन्छ। यतातिर बाहिर आउनु न, बाहिर बाहिर आउनु कि बाहिर। यो हामीहरूको घर पाल घर, तल अन्डरग्राउन्ड रुम छ।
अन्डरग्राउन्ड रुममा पानी पर्छ 6 महिना 6 महिना पानी परेर माथि बस्नुपर्छ भनेर पानी पुरै भरिन्छ क्या साथीहरू तल। त्यही भएर यता हामीहरू पाल लगाएर बरान्डामा बस्छौँ, यहीँ खाना खान्छौँ। तल सर्ने भनेको मलाई चाहिँ तल जाने मनै छैन भनेर म चाहिँ जान खोजिरहेको छैन। मालक मालकिनहरू आएपछि हामीहरूलाई भित्र घरमा बस्न दिँदैनन् होला सायद, पानी परेको बेला मात्रै हो बस्न दिने, अघि पछि बस्न दिँदैनन् भनेर। मम्मीले पनि कति ढिला गर्नुभएको, छिटो आउनु न, लुक्स देखाउनु पर्नेछ। हातहरू पुरै गलिसक्यो। त्यस्तै साथीहरू, अहिले बेबी चाहिँ सुतेको छ, छिटो छिटो गरौँ भनेको, अझ फेरि मम्मी कता जानुभयो है त। यस्तै छ क्यामराम्यानको काम। आज चाहिँ मही अनि मकैको रोटी खाने हो हामीहरू भनेर धेरै के पनि छैन हतार। अनि बुवा पनि अब हुनुहुन्न, बुवा अब पुग्न लाग्नुहुन्छ 1 बजे 2 बजेतिर लखनऊ, त्यहाँदेखि नन्दलाई ल्याएर आउनुहुन्छ। यो बेबीको फर्स्ट बर्थडे, त्यही भएर स्पेसल हुनेवाला छ। यहाँनिर हजुरआमा रेडी भइसक्नु भएको छ, मम्मी चाहिँ घर गहना लगाएर रेडी हुँदै हुनुहुन्छ है, बेहुली हुँदै हुनुहुन्छ। धेरै वर्षपछि उहाँ आफ्नो इच्छा पुरा गर्दै हुनुहुन्छ। कति वर्ष भयो नपाएर नलगाएको, अब बल्ल बल्ल उहाँको खुसी, उहाँको इच्छा पुरा हुँदै गइरहेछ। हजुरहरूको साथ सपोर्ट चाहियो। ओके साथीहरू, आज चाहिँ एकदमै फुल इन्टरटेनमेन्ट हुन्छ। म चाहिँ मम्मीकै मोबाइलमा सबै फोटोसुट गर्ने हो, मेरोमा म भिडियो निकाल्छु नि त, त्यही भएर हेर्नु न मम्मीको मम्मी तरुनु भइसक्यो, यति तरुनु हुनुहुन्छ हजुरआमा। तपाईँहरूलाई के लाग्छ? एकदमै अब उहाँ वैशाख जेठतिर जानुहुने नेपालगञ्जतिर। रेडी गरिसक्यो चिटिक्क पारेर। अब हेर्नुहोस् बल्ल तल्ल मिलेका छन् सुनका गहना उहाँलाई। यता हजुरआमा लुक्स, यता आउनु दुई आमा छोरी यहाँनिर लुक्स देखाउनुहोस्, त्यसपछि अनि यहाँनिर रोक्नु एकैछिन देखाउँछु। यता एकदम राम्रो छ, ऐनामा हेर्ने गरे पहिला मोबाइलमा भन्दा पनि बराबर। नै नै यता आउनु, यता आउनु, हेर्नु साथीहरू,
आमा के नहेरे आमालाई
हेर्नुहोस् फाइनल लुक्स यस्तो छ। म हजुरहरूलाई भिडियो हाल्ने छु सर्ट भिडियोमा, लङ भिडियोमा। अब फोटो खिच्नु पर्यो है त उहाँहरूको, है त साथीहरू। अनि कस्तो हुन्छ के हुन्छ त्यो पनि देखाउने छु। ओके, पछि चाहिँ कन्टिन्यू गर्नेछु। अहिले चाहिँ लुक्स देखाएको, उहाँको मोबाइलमा फोटो खिचिदिन्छु म, फोटोग्राफर। मम्मीसँग आफ्नो माया प्यार सबै देखाउँदै हुनुहुन्छ मम्मी हजुरआमासँग। भयो अब भयो भयो नि भन्नुहुन्छ पोजमा पनि हेर्नुहोस् न।
भयो नि।
अघि नै साथीहरू, ल म चाहिँ अब भिडियो बन्द गर्छु, क्यामेरा मम्मीको मोबाइल ल्याएर फोटो खिच्छु है।
हामीले मैले चप्पल हालेन।
फोटोसुट भइसक्यो, अब उहाँहरू आफ्नो त्यहाँनिर उभिन्न एकछिन हौ। फाइनल्ली फोटोसुट भइसक्यो साथीहरू। अब चाहिँ ड्रेस साडीहरू सबै निकाल्नको लागि जाँदै हुनुहुन्छ उहाँहरू आमा छोरी। अब चाहिँ अर्को रेगुलर ड्रेस लगाउँदै हुनुहुन्छ।
साथीहरू हाम्रो भेट भएछ हाम्रो आमा छोरीको।
धेरै वर्षपछि भेट भयो आमा छोरीको हामीहरूको, त्यही भएर फोटो खिचेको हो साथीहरू भन्नुभएको मम्मीले।
मेरी मम्मीलाई मैले इन्डिया बोलाएको।
के भन्न चाहनुहुन्छ भन्नुहोस् न।
भेट होला, राम्रो होला, फोटो खिचाउँला, अनि मम्मीसँग भेट गराउँला, घुमाउँला फिराउँला भनेर। के साथीहरू,
सुन्नुभयो हो, त्यस्तै सबैले माया राखिरहनु होला। जानुहोस् अब आफ्नो ड्रेस खोल्नुहोस्, रेगुलर युज गर्नुहोस्।
बाई बाई साथीहरू।
अहिलेलाई उहाँहरूलाई बाई गरिदिन्छु, म पनि बिदा गरिदिन्छु। म चाहिँ बेबीसँग भिडियो निकाल्दैछु है त। बेबीले हामीहरू फोटो खिच्न जाँदै थियौँ, गइरहेको थियौँ साथीहरू। यो त रोएर आँखाभरि आँसु ल्याएर, कहिले पनि यसको आँखाको आँसु झर्न नदिएको मैले आज आँखाबाट आँसु झरेको देख्दा एकदमै साह्रै चित्त दुख्यो। हामीहरू उता जाने बित्तिकै बिउजिहाले रहेछ बेबी, त्यही भएर अब यहाँनिर उता यसको निन्द्रै पुरा भएको छैन, एकैछिन नाटक गरेर सुते जस्तै गर्यो। म सुतेपछि मात्र सुत्छ कि बेबी, नत्र सुत्दैन कि साथीहरू। त्यही भएर यस्तै छ। हेर्नुहोस् यहाँनिर यो भाँडाहरू धोएको छ, सबै भाँडाहरू लिएर अब राख्नु पर्यो, खानाको तयारी गर्नु पर्यो। मम्मीले चाहिँ बेबीलाई समाउनुहुन्छ, म चाहिँ अब मकैको रोटी हाल्छु है त, अनि बेबीलाई पनि खाना लगाउँछु है त साथीहरू। आजलाई यस्तै भयो, अब म पछि आउने नै छु, हजुरहरूलाई कन्टिन्यू गर्ने नै छु भिडियो। त्यही भएर अहिलेसम्म बेबीको खानाहरू रेडी गर्दैछु ल। उनीहरूले खाना खाएर अब मम्मीहरूको तिनीहरूको हजुरआमाको फोटोसुट गरेँ मैले, अनि मकैको रोटी मही बनाएर खायौँ आज चाहिँ खाना। अनि त्यसपछि भाँडाहरू धोएँ, सबै सफा गरेँ। मम्मी मम्मी मेरो नन्दहरू अनि बुवासँग बुवा नन्दलाई लिन जानुभएको छ नि त, त्यही भएर फोनसोन कुराकानी गर्नुभयो, बेबीलाई समाउनु भयो, सबै सरसफाइ गरेर खाना खाइसकेपछि भाँडाहरू धोएर सबै गरेर म चाहिँ आइसकेँ। एकैछिन हामीहरू आमा छोरा भएर यहाँनिर कमेडी भिडियो निकाल्यौँ अनि खाना खाएको हुनाले खाना पचाउनको लागि एकपटक खेल्यौँ बेबीसँग, खेलौनाहरूसँग। बेबी कस्तो छ मेरो बेबी, हजुरहरूको छन् कि छैनन् है, खेलौनाहरूसँग खेल्दैन, अरू अरू कार्टुनसँग खेल्छ, जुत्तासँग खेल्छ, चप्पलहरूसँग खेल्छ, काइँयोसँग खेल्छ, साबुनसँग खेल्छ, यस्तै यस्तैहरू चाहियो उसको चप्पलहरू, उसको औषधिको बट्टाहरू सबै छ नि, तिनीहरूसँग खेल्छ कि, अनि यिनीहरूसँग खेल्दैन। त्यही भएर हजुरहरूको बच्चाहरू यस्तो सबै छैन साथीहरू, मेरो चाहिँ यस्तै गर्छ। हिजो उसको ड्याडीको छुट्टी थियो नि, उसले सुत्नै मानेन, हिजो दिनभरि सुतेन, साँझतिर एकपटक सुत्यो 4 बजीतिर। अनि अहिले पनि उसलाई खेलाउँदा खेलाउँदै उसले सुत्न मानेकै थिएन। हेर्नुहोस् न अहिले यहाँनिर मैले कहाँनिर हल्लाइ हल्लाइ गरेर यता त्यता नचाएर आफ्नो खुट्टाको तल खुट्टाहरू डाँसेर बल्ल त्यहाँनिर यसलाई मैले सुताएँ, बल्ल बल्ल तातो न्यानो गरेर अब चाहिँ ओछ्यानमा सुताउँछु। यस्तै साथीहरू, आजको दिन पनि यसरी नै गयो। अब भोलि बिहान चाँडै पुग्नुहुन्छ नन्द र बुवा। अनि अघि चाहिँ कुरा भयो, म लाइभमा गएकी थिएँ, बुवा नन्दहरू रुममा हुनुहुन्थ्यो। अनि मैले पनि हेलो हेलो नमस्ते नमस्ते भन्दै थिएँ। बुवा लाज मान्नुहुन्छ नि त, अनि त्यही भएर बुवा हाँस्नाले कस्तो गर्नुभयो कस्तो गर्नुभयो है त। साथीहरू यस्तै छ सबैजना हाम्रो घरमा एन्टरटेनमेन्ट र रमाइलो, सबैजनाले धेरै साथ सपोर्ट गर्नुहुन्छ है त भन्दै पहिला चाहिँ मेरो हस्बेन्डले साथ सपोर्ट दिनुहुन्थेन नि त, त्यही भएर उति बेला चाहिँ यति सपोर्ट होइन। सबैभन्दा फुल सपोर्ट मेरो सानो बच्चो छोटी नाना सानी नानीको हो। त्यसपछि अरूको नाम लिन्छु म चाहिँ, पहिलो प्राथमिकता चाहिँ उहाँको हो। त्यही भएर है त धेरै सम्झिन चाहेँ बच्चा, लभ you so much है। कति काली देखिए कि यति गोरी मान्छे भएर पनि म चाहिँ घरभित्र लाइटहरू केही पनि लगाएको छैन नि त, त्यही भएर यस्तै साथीहरू सबैजनाले माया गरिदिनु होला। हामीहरू सबैजना मिलेर अगाडि बढ्नुपर्छ, एकअर्कालाई साथ सपोर्ट गर्नुपर्छ है त। ल लभ you so much. सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो बालबच्चाको ध्यान दिनुहोस्। एकदमै चिसो छ यो वर्ष इन्डियातिर, यहाँ हामीहरू बस्ने ठाउँ पनि एकदमै चिसो भइरहेछ। त्यही भएर अब के कुराकानी गर्ने, आज चाहिँ बुवा बिहानै कुराकानी गर्नुभएको थियो, ठुलो नानी आउनुभयो कि भएन भनेर। म पनि जति सक्दो हजुर क्रियाबाट अम्किसकेपछि आउनु होला बुवा भनेको मैले बरखीमा सकेपछि हजुरआमाको। अनि त्यही भएर हेरौँ कस्तो हुन्छ के हुन्छ, म हजुरहरूलाई अपडेट दिइरहनेछु भन्दै आजलाई यति नै। नमस्ते, bye bye, love you so much. सबैजनाले आफ्नो बालबच्चाको ध्यान दिनुहोस्। सबैभन्दा एकदमै चिसो बढेको छ यो मौसममा, निमोनिया हुने चान्स धेरै हुन्छ, आफ्नो पनि ध्यान दिनुहोस् है त साथीहरू। यति भन्दै आजलाई यति नै। Love you so much, thank you so much यति धेरै माया र साथ सपोर्टको लागि। फेरि पनि अझ हजुरहरूबाट माया र अपेक्षा, माया गर्नुहुन्छ भन्ने आशा अपेक्षा राख्दै अघि बढ्दै हजुरहरूले दिएको यति साथ सपोर्टले मलाई दिनदिनै हौसला र साथ एकदमै भित्र आत्मैदेखि एकदम साहस मिल्छ। त्यही भएर सधैँभरि यसरी नै साथ सपोर्ट गर्दै जानुहोला भन्दै आजलाई यति नै। Love you, bye. भोलि भेटौँला है त, भोलिको के हुन्छ प्रोग्राम हजुरलाई देखाउनेछु। ल आज चाहिँ मम्मीको तिनीहरूको एन्टरटेनमेन्ट एकदमै भयो। मसँग भिडियोहरू पनि छैन, एक सानो क्लिप छ त्यो हाल्छु, अनि मम्मीको मोबाइलमा छ, म भोलि देखाउँछु हजुरहरूलाई। ओके।